नमस्कार, यो हो स्पेस अपरेसन, म डेभिड पाण्डे। नेपाल टेलिकम राष्ट्रको संचार सुन्दा जति गजबको सुनिन्छ त्यति नै डरलाग्दो छ यहाँभित्रको चलखेल। राष्ट्रको संचार भनिए पनि केही सीमित घुसखोरीको कब्जामा टेलिकम पुगेको छ, जसका कारण टेलिकमको आम्दानी पनि खुम्सिँदै गएको छ। पछिल्लो समय टेलिकमको रिचार्ज कार्ड खरिद प्रकरणमा चलखेल गर्न टेलिकमका उच्च पदस्थ नै अगाडि सरेका छन्। अहिले टेलिकमसँग केही महिनालाई पुग्ने रिचार्ज कार्ड मात्र बाँकी छ। त्यसकारण रिचार्ज कार्ड छपाउनको लागि टेलिकमले ग्लोबल टेन्डर आह्वान गरेको छ, जबकि योभन्दा अगाडि आन्तरिक सूचना निकालेर नेपाली कम्पनीलाई नै ठेक्का दिने गरिएको थियो। तर यो पटक भने केही कमिसनको चक्करमा विदेशी कम्पनीलाई भित्र्याउन ग्लोबल टेन्डर आह्वान गरिएको बुझिएको छ। विदेशी कम्पनीलाई ठेक्का दिलाउनको लागि केसम्म गरिएको छ भने अहिले प्रिन्ट भइरहेको साइजभन्दा दोब्बर ठुलो साइजको रिचार्ज कार्ड बनाउनु पर्ने प्रावधान राखिएको छ, किनकि त्यो साइजमा नेपालमा प्रिन्ट नै हुँदैन। अर्को कुरा, यदि यो ठेक्का नेपाली कम्पनीलाई दिने गरी आन्तरिक सूचना निकालेको भए ती रिचार्जको ढुवानी खर्च लाग्ने थिएन, तर विदेशी कम्पनीलाई ठेक्का दिँदा भने ढुवानी बापतको रकम थपिनेछ। अझै अर्को मुख्य कुरा त कतिसम्म गरिएको छ भने 36 पैसामा छापिँदै आएको रिचार्ज कार्डलाई 51 पैसामा छाप्न दिन यस्तो चलखेल भएको हो। यो विषयमा बुझ्न हामीले टेलिकमका प्रबन्ध निर्देशक पहाडीलाई बारम्बार सम्पर्क गर्यौं, तर उनले न फोन उठाइन् न त म्यासेजको रिप्लाई नै गरिन्। प्रवक्ता र सहप्रवक्ता पनि बाहिर रहेको भन्ने जानकारी पाएपछि प्रबन्ध निर्देशक सङ्गीता पहाडीलाई भेट्न हाम्रो टिम टेलिकम नै पुग्यो, तर निरन्तर मिटिङको बहाना बनाउँदै भेट्न नसकिने भन्दै फर्काइयो। पछि हामीले फोनमै बारम्बार सम्पर्कको प्रयास गर्यौं। अन्तिममा सम्पर्कमा आएका टेलिकमका प्रवक्ता हरि ढकालले विदेशीलाई पनि ठेक्का दिने गरी टेन्डर आह्वान गरिएपछि अलिकति महँगो हुनु स्वाभाविक भएको भन्दै स्वीकार गरेका छन्।
विदेशीलाई अलग गरेपछि त अलिकति विदेशीबाट आएको अलिक महँगो त हुन्छ नि होइन। त्यो चाहिँ होइन, नर्मली अब यहीँको उत्पादन र बाहिरको उत्पादनमा अलिकति फरक त भइ नै हाल्छ नि।
टेलिकमका उच्च पदस्थ व्यक्तिहरू कमिसनको चक्करमा यति डुबेका छन् कि उनीहरूले आफ्नो तालुकदार मन्त्रालयले दिएको निर्देशन समेत टेर्न छाडिसकेका छन्। कमिसनको चलखेल गरेर विदेशी कम्पनीलाई महँगोमा ठेक्का दिने तयारी भएसँगै तालुकदार सञ्चार मन्त्रालयकी मन्त्री रेखा शर्माले विशेष चासो राखेकी थिइन्। मन्त्री शर्माले नेपाली कम्पनीलाई नै ठेक्का दिने गरी टेन्डर आह्वान गर्न निर्देशन दिए पनि प्रबन्ध निर्देशक पहाडीले बेवास्ता गर्दै आएका छिन्। टेलिकमले निकालेको सूचना अनुसार टेन्डर दिने अन्तिम दिन शुक्रबार हो। यदि टेन्डर रद्द नभएमा निरन्तर आम्दानी घटाइरहेको टेलिकमको नाफा पनि ओह्रालो लाग्ने देखिन्छ। त्यसबाहेक केही कारणवश ठेक्का प्रक्रिया लम्बियो भने रिचार्ज कार्ड नपाउने अवस्था बन्छ, जसले गर्दा अर्को एकमात्र दूरसञ्चार सेवा प्रदायक एनसेललाई प्रत्यक्ष फाइदा पुग्ने देखिन्छ। ठेक्कामा नै घोटाला गर्न पल्किएकाहरूले आम्दानी घट्दै गएको विषयमा भने खासै चासो दिएका छैनन्। चालु आर्थिक वर्ष 2080-81 को पहिलो 3 महिनामा टेलिकमको 39 करोडभन्दा बढी आम्दानी घटेको छ। ग्राहक सङ्ख्यामा पनि उल्लेख्य वृद्धि नभइरहेको अवस्थामा टेलिकमलाई डुबाउन टेलिकमका उच्च पदस्थ व्यक्ति नै लागि परेका छन्। टेलिकमलाई डुबाउन ठूलो चलखेल भएको बुझ्न अझै थप विषयहरू बुझौँ। अहिले नेपालमा दूरसञ्चार सेवा प्रदायकको रूपमा एनसेल र एनटिसी मात्र छन्। तुलनात्मक रूपमा एनटिसीका ग्राहक धेरै छन्, तर आम्दानी भने एनसेलको भन्दा निकै थोरै छ। सन् 2023 को तेस्रो त्रैमाससम्म एनसेलले 28 अर्ब 27 करोड राजस्व सङ्कलन गरेको छ। त्यस्तै नेपाल टेलिकमले असोज मसान्तसम्ममा सकिएको आर्थिक वर्ष 2080-81 को पहिलो त्रैमासको तथ्याङ्क अनुसार कम्पनीले 10 अर्ब 64 करोड रुपियाँ मात्र आम्दानी गरेको छ, जुन गत आर्थिक वर्षको तुलनामा 40 करोड कम हो। अझै कर्मचारी र स्रोत साधनको कुरा गर्दा पनि एनसेल भन्दा एनटिसी निकै अब्बल देखिन्छ। एनसेलसँग अहिले 540 कर्मचारी छन् भने एनटिसीसँग यसको 8 गुणा अर्थात् झन्डै 4000 कर्मचारी छन्। एनसेलको देशभर टावरको सङ्ख्या 3670 छ भने एनटिसीसँग 4407वटा टावर छन्। एनसेलसँग 1 करोड 71 लाख मात्र ग्राहक छन् भने एनटिसीसँग 2 करोड 10 लाख ग्राहक छन्। तर आर्थिक वर्ष 2078-79 को तथ्याङ्कलाई आधार मान्ने हो भने एनसेलले 39 अर्बको आम्दानी गर्दा एनटिसीले भने 37 अर्बको मात्र आम्दानी गरेको छ। अन्तर्राष्ट्रिय कलको आम्दानीमा पनि एनसेल नै अगाडि छ। एनसेलको 64% हिस्सा ओगट्दा एनटिसीले भने जम्मा 36% हिस्सा मात्र ओगटेको छ।
सबै क्षेत्रमा अब्बल हुँदाहुँदै पनि एनटिसीको आम्दानी किन कम भयो त? यो विषयको प्रष्ट जवाफ नेपाल टेलिकमसँग छैन, किनकि नेपाल टेलिकमलाई डुबाएर निजी कम्पनीलाई पोस्न उच्च पदस्थ व्यक्तिहरू नै लागि परेका छन्। तर यसको मुख्य कारण भने कल बाइपासलाई रोक्न नै नसक्नु भएको विज्ञहरू बताउँछन्। कल बाइपास बढ्दै जाँदा नेपाल टेलिकमलाई हुने आम्दानी खुम्चिँदै गएको छ। विभिन्न समयमा कल बाइपास रोक्न सुरक्षा निकायले पहल गरे पनि त्यो पर्याप्त भने भएन। कल बाइपास लगायत फ्रडहरूलाई रोक्न सबैभन्दा उपयुक्त प्रविधि टेरामक्स हो, तर त्यसको खरिदमा घोटाला भएको आशंकाका कारण अल्पत्र छ। त्यसो त खरिद प्रकरण सार्वजनिक हुनुभन्दा अगाडि नै टेरामक्स जोड्नको लागि नेपाल टेलिकमले आनाकानी गर्दै आएको थियो। यदि टेरामक्स लागू भएको भए राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फोन कल एवं म्यासेजको निगरानी र त्यसको गुणस्तर मापन गर्ने काम नेपाल दूरसञ्चार प्राधिकरणले गर्थ्यो। यसले अनाधिकृत रूपमा हुने कल बाइपासको पनि निगरानी र निरीक्षण गर्छ। यसबाहेक टेरामक्सले टेलिकमको नेटवर्कमा भएको फोन कल विवरण जस्ताको त्यस्तै देखाउनेछ। यसो गरेमा कुनै पनि टेलिकम कम्पनीले कम समयको फोन कल विवरण देखाएर राजस्व लुकाउन सक्दैनथ्यो र ग्राहकबाट पनि कम समयको फोन कलबाट बढी समयको शुल्क काट्न सक्ने थिएन। सेवाको गुणस्तर पनि न्यून दिएर उच्च गुणस्तरको शुल्क उठाउने किसिमको प्रवृत्तिमाथि समेत टेरामक्सले निगरानी गर्थ्यो। तर अहिलेसम्म ढाँटेर र छलेर खान पल्किएकाहरूले टेरामक्स लागू हुन नै दिएनन्। प्राधिकरणले यो विषयमा बारम्बार सूचना जारी गरेपछि एनसेल टेरामक्स जडान गर्न तयार भए पनि नेपाल टेलिकम भने तयार भएन। बरु यसलाई कार्यान्वयन नगर्न भन्दै सरकारलाई हार गुहार गर्यो। टेलिकमका हाकिमहरूलाई टेरामक्स लागू भएको खण्डमा फ्रड गर्दै राजस्व छलेको पत्ता लाग्ने र आफू फस्ने डर थियो। यही कारण उनीहरू कुनै पनि हालतमा टेरामक्स लागू हुन नदिने रणनीतिमा थिए। अन्तत शक्ति केन्द्र धाई धाई टेरामक्स लागू हुन नदिन उनीहरू सफल नै भए। तर ग्राहक सङ्ख्या बढ्दा पनि निरन्तर घटिरहेको आम्दानी र नाफाको विषयमा उनीहरू एक रत्ती पनि चिन्तित भएनन्। यदि यही अवस्था निरन्तर चलिरह्यो र नेपाल टेलिकमलाई अहिलेको जस्तै व्यवस्था गरिरह्यो भने टेलिकमका हाकिमहरूले नै टेलिकमको नामो निशान नमेटाउलान् भन्न सकिन्न। उता अहिले नेपाल टेलिकमको एउटा मात्र प्रतिस्पर्धी एनसेल मात्र छ। युटिएल र स्मार्टले लिएको फ्रिक्वेन्सीको स्पेस खाली हुँदैछ। तेस्रो पक्ष अब नेपालको दूरसञ्चार क्षेत्रको आकाशमा प्रवेश गर्नेछ। त्यसपछि बढ्ने प्रतिस्पर्धामा नेपाल टेलिकम पछाडि पर्नेछ। अहिलेसम्मको आम्दानी र ग्राहकको सङ्ख्यामा पनि ओह्रालो लाग्नेछ। त्यसमाथि नेपाल टेलिकमले फ्रिक्वेन्सी बापतको अरबौं रकम केही समयमा नै प्राधिकरणलाई बुझाउनु पर्नेछ। यसले टेलिकमको वित्तीय अवस्था नराम्रोसँग प्रभावित हुनेछ। समग्रमा नाफामा गइरहेको एनटिसी अन्ततः घाटा हुँदै निजी दूरसञ्चार सेवा प्रदायकलाई खुसी बनाएर बिदा हुने दिन नआउला भन्न सकिन्न। त्यसो त टेरामक्स लागू हुन नदिन नेपाल टेलिकम मात्र होइन, एनसेलले पनि टेलिकमका हाकिमहरू र सञ्चार मन्त्रालयका उच्च पदाधिकारीहरू लगायतसँग पटक पटक डिल गरेको थियो। टेरामक्ससँगै एनसेलले प्राधिकरणको नियमावली संशोधन गरेर दुईवटा प्रावधान बदल्न खोजेको थियो। पहिलो, 30 वर्षमा नै विदेशी कम्पनीको स्वामित्व नेपाल सरकारको नाममा आउने नियमलाई 50 वर्षसम्म बढाउने र दोस्रो सुरक्षित बहिर्गमन। तर यी दुई विकल्पमा कुनै पनि प्रगति नभएपछि दुई नम्बरी बाटोबाट एनसेलको सेयर खरिद बिक्री भएको थियो। अब एनसेलको खरिद बिक्री प्रकरणमा नयाँ ट्विस्ट गर्ने गरी एनसेलका पूर्व कर्मचारी भूपेन्द्र भण्डारी यतिबेला दूरसञ्चार प्राधिकरणमा प्रवेश गरेका छन्। एनसेलको 80% सेयर खरिद बिक्री सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित समितिले गत माघ 15 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अध्ययन प्रतिवेदन हस्तान्तरण गरेको थियो। तर एक महिना बितिसके पनि सरकारले उक्त प्रतिवेदन न त सार्वजनिक गरेको छ, न त त्यसलाई कार्यान्वयन नै गरेको छ। बरु त्यसलाई सरल तरिकाबाट सल्ट्याउन विभिन्न प्रपञ्च रचेर प्राधिकरणको अध्यक्षमा भण्डारीलाई भित्र्याएको छ। इन्टरनेट सेवा प्रदायक र दूरसञ्चार कम्पनीको नियामक निकाय प्राधिकरण हो। त्यसैले एनसेलको पछिल्लो विवाद पनि स्वाभाविक रूपमा प्राधिकरणसँग सम्बन्धित हुन्छ। सो अनुसार एनसेलको अध्ययन प्रतिवेदन कार्यान्वयनका लागि प्राधिकरण अर्थात् भण्डारीसँग पुग्छ नै। त्यहीँनिर भण्डारीले उक्त विषयको सेटलमेन्ट गर्नेछन्। एनसेल अझै बलियो हुने गरी सेटलमेन्ट गर्न खोजिएकाले एनसेलले आफ्नो रजगज अझै बढाउनेछ, जसले गर्दा उसको एकमात्र प्रतिस्पर्धी नेपाल टेलिकमलाई ठूलो असर पर्ने बुझिएको छ। जे गरे पनि जता गरे पनि अन्ततः हानि पुग्ने नेपाल टेलिकमलाई नै हो, नेपाल सरकारलाई नै हो। त्यसैले यो विषयमा सरकार र सञ्चार मन्त्रालय समयमा नै चनाखो बन्नु उपयुक्त हुनेछ। अब खण्डनको पालो। हामीले स्पेस अपरेसनको अघिल्लो श्रृङ्खलामा सुदूरपश्चिम प्रदेशको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले खरिद गर्न लागेको अस्पतालको फोहोर मैला व्यवस्थापन सिस्टमबारे सामग्री प्रसारण गरेका थियौँ।
खरिदका लागि टेन्डर पाउने भनिएको लाइफलाइन ट्रेड कम्पनीका सञ्चालक विशाल पण्डितले भने आफू सो कम्पनीसँग सम्बन्धित नै नरहेको भनी खण्डन गरेका छन्। हामीलाई प्राप्त यो खण्डन पत्र जस्ताको तस्तै प्रस्तुत गरेका छौँ। हवस् त आजलाई यति नै, बिदा दिनुहोस्, नमस्कार।